जय मसीह र नमस्ते म भन्न चाहन्छु। र यहाँनिर यो एउटा मैले यहाँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु। आजभन्दा लगभग 3 महिना अगाडि हामी जनवरीमा जसरी दार्जिलिङ भिजिटमा गएको थियौँ र भिजिटमा जाँदाखेरि हामी एउटा ठाउँ जाने हामीले निर्णय गऱ्यौँ, जसलाई चाहिँ गोरेटो भन्दछ। दार्जिलिङदेखि लगभग 20 किलोमिटर टाढामा रहेछ यो। अनि दार्जिलिङ र खरसाङको बिचमा सुनादादेखि तल जाने र यो चाहिँ एउटा पिलग्रिमेज, रोमन क्याथोलिकको होइन, पिलग्रिमेजको ठाउँ रहेछ। र यहाँनिर चाहिँ धेरै क्रिस्चियन रोमन क्याथोलिकहरू मात्र होइन, प्रोटेस्टेन्टहरू मात्र होइन, तर अरू धर्मावलम्बीकोहरू पनि यहाँनिर आउनुहुँदो रहेछ। जस्तो बुद्धिस्ट, हिन्दू, साई बाबाको भक्तिहरू भयो होइन, उहाँहरू आएर क्यान्डलहरू लिएर बाल्नु भएर उहाँले प्रार्थना गर्नुहुँदो रहेछ। र मलाई चाहिँ धेरै उयो लाग्यो। र यहाँनिर यहाँहरूको अगाडि यो भिडियो प्रस्तुत गरेको छु, जहाँनिर चाहिँ एउटा प्रभु येशू ख्रीष्टको दुःख र कष्टको यहाँनिर यो उयो रहेछ, यो आदि छ। अरू ठाउँमा पनि भिडियो रहेछ एकदमै राम्रो, र यहाँहरूको बिचमा मैले प्रस्तुत गरेको छु र अवश्य हेर्नुहुन्छ भन्ने मलाई आशा छ र योद्वारा पनि आशिषित हुनुहुन्छ भनेर मलाई विश्वास छ। यहाँनिर हामी यसो हेऱ्यो भने यहाँदेखिको लिएर माथि हामी देख्दछौँ। यसो यो भिडियो हेर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई माथि क्रुसमा टाङ्नु भएको, उहाँ क्रुसमा टाँगिनु भएको सम्म हामी पाउँदछौँ। र फेरि पनि अर्कोपट्टि पनि हामी देख्दछौँ तल प्रभु येशू ख्रीष्टको मृतक शरीर तल झारेर हामी सम्म हामी पाउँदछौँ। र यहाँनिर सुरुदिन हामी यसरी देख्दछौँ भने पिलातसको देखि पाउँदछौँ। पिलातसले आफ्नो हात धोएको, उहाँले कुनै गल्ती गर्नुभएको छैन, उहाँले कुनै अपराध गर्नुभएको छैन, मैले निर्दोषको रगतमा म सहभागी हुँदिनँ भनेर आफ्नो हात धोएको दिन हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टलाई पक्रिनु भएको छ यहाँनिर र सिपाहीहरूको हातमा जिम्मा दिनुभएको छ र कोरा लाउँदै उहाँलाई पिटाइ गर्दै प्रभु येशू ख्रीष्टलाई क्रुस बोक्न दिनुभएको छ। उहाँले आफ्नो क्रुस बोक्नु भएर जाँदै गरेको हामी पाउँदछौँ। उकालो यसो हेर्नुभयो भने साँच्ची नै यहाँदेखि जब यसो हेऱ्यौँ, नक्सा गऱ्यौँ, मैले एकदमै नजिकतमा अनुभव गरेँ प्रभुले दुःख र कष्ट आफ्नो क्रुस बोकेर जानुहुँदै गऱ्यौँ। उहाँले क्रुस बोक्नुहुँदैछ। उहाँले क्रुस बोक्नु एउटा धेरै गाह्रो, धेरै गाह्रो अप्ठ्यारो हुँदै, किनभने क्रुस मात्र होइन, उहाँले कुटाइ पनि खानुहुँदै थियो, कोर्रा पनि खानुहुँदै थियो उहाँले। र यस प्रकारले उहाँ जानुभयो र माथि पाउँदछौँ फेरि पनि मरियम नजिक आउनु भएर उहाँलाई थाम्नु भएको। र फेरि अलिकति माथि गएर भने हामी येशू आउनु भएर उहाँलाई को क्रुस बोक्न सहायता गर्नुभएको हामी पाउँदछौँ। र यहाँनिर यसो नक्सा हेर्दै जाँदछौँ भने एउटा प्रभु येशू ख्रीष्ट उहाँले हाम्रो निम्ति हाम्रो पाप, हाम्रो अधर्मका लागि, हामीलाई उद्धार, मुक्ति, हामीलाई जीवन दिनुको लागि, हामीलाई शान्ति दिनुको लागि, हामीले जुन दुःख र हामीले जुन पाप गरेको थियौँ, हामी अपराध गरेको थियौँ, परमेश्वरको विरोधमा गरेको थियौँ, हाम्रो त मृत्यु पाउने योग्यका थियौँ, हामीले सजाय पाउने योग्यका थियौँ, जस्तै पापको ज्याला मृत्यु थियो। तर उहाँले यहाँनिर यो क्रुस जब बोक्दै लानुभयो नि, जानुभयो नि, तर उहाँले त्यति बेला हामीलाई सम्झिनु हुँदै थियो। हाम्रो पाप, हाम्रो अधर्महरू साँच्ची नै उहाँले त्यो बोक्दै जानुभएछ, गाह्रो हुँदै, रगत बग्दै, चोट खाँदै, लड्दै पड्दै उकालो गरेको हामी पाउँदछौँ। यहाँनिर कोर्रा खाँदै, कतै घोच्दै, यो सबै हाम्रो लागि थियो। हामी यसरी जानुपर्ने थियो, हामीले यसरी कोर्रा खानुपर्ने थियो, चोट खानुपर्ने थियो, लड्नुपर्ने थियो, क्रुस बोक्नुपर्ने थियो। तर हाम्रो सट्टामा प्रभु येशू ख्रीष्ट उहाँनिर यसरी जानुहुँदै उहाँ क्रुसमा टाङ्नुभयो। यति यो क्रुसमा त हामी हुनुपर्ने थियो, हामी झुन्डिनु पर्ने थियो, तर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति त्यो क्रुसमा झुन्डिनु भएको हामी पाउँदछौँ। मलाई यति साह्रो फिल भयो यति बेला हामीले प्रार्थना गऱ्यौँ, प्रभुको नजिकताको अनुभव हामीले गर्न सक्यौँ। मैले कति प्रेम गर्नुभएको रहेछ हामीलाई, त्यो क्रुसमा देख्दछौँ हाम्रो उहाँको प्रेमलाई। त्यही कारण भन्दछ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हाम्रो प्रेम। र यसो तल जब हामी हेर्दछौँ भने प्रभु येशू जुम गरेर म देखाउने छु, हेर्दछौँ भने प्रभु येशू ख्रीष्टलाई क्रुसमा, आफ्नो शरीर क्रुसमा झार्नु भएर प्रभु येशू ख्रीष्टको शरीर, मृत्यु शरीरलाई लगेको हामी पाउँदछौँ। र अहिले यसो सबै नक्सा हामी पाउँदछौँ। र यहाँनिर यसरी देख्नुभयो भने यो त एउटा नक्सा हो, यहीँ गएर ढोक्नुपर्छ भन्ने छैन। तर प्रभु येशू ख्रीष्टले जसरी दुःख र कष्ट बोक्नुभयो, एउटा चित्र हामी नक्सा पाउँदछौँ। इमेज समटाइम can speak भन्छ नि, नक्सा बोल्दछ।
र यहाँनिर हामी प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद दियौँ, प्रभुको नजिकको अनुभव हुन सक्यौँ। अहिले कुहिरो लागिरहेछ, धुम्म लागिरहेको छ। हामी जसरी यहाँबाट बाहिर निस्क्यौँ, अन्य धर्मावलम्बीहरू पनि आउनुहुँदै थियो, जसरी बुद्धिस्ट, हिन्दू अरूहरूको पनि आएर यहाँनिर प्रार्थना गर्नुहुँदो रहेछ। यहाँनिर शान्त भएर र गुड फ्राइडेको दिनमा त अझ धेरै आएर प्रार्थना गर्नुहुन्थ्यो। र साँच्ची नै हाम्रो निम्ति कति दुःख, कति कष्ट भोग्नु, हामीले एउटा शान्तिको अनुभव गऱ्यौँ। र यहाँनिर हजुरहरू पनि आउनुभयो भने, कुनै दिन यो ठाउँमा आउनुभयो भने, दार्जिलिङ सोनादा पनि आउनुभएर यसो प्रार्थना गर्नुभयो भने, एउटा परमेश्वरमा समय बिताउनु भयो भने, प्रभु येशू ख्रीष्टको दुःख कष्टलाई यहाँनिर एउटा नजिक प्रकारले निहाल्न सक्नुहुनेछ। हामीले बाइबलमा पढ्यो, कति सुन्यो, वचन सुन्यो, तर यो नक्सा हामी देख्दछौँ। हस् त, धन्यवाद छ सुनिदिनु भएको लागि, हेरिदिनु भएको।